हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेलले 16औं अखिल नेपाल कानुन व्यवसाय राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभएको छ भने सक्षम कानुन व्यवसाय मर्यादित बार न्यायपालिकाको पुनर्संरचना लोकतन्त्र सुदृढीकरणको आधार भन्ने नाराका साथ नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँमा आयोजित सुरु भएको 3 दिने सम्मेलनमा राष्ट्रपति पौडेलले उद्घाटन गर्नुभएको भने उद्घाटन समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू, वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरूको उपस्थिति रहेको थियो भने नेपाल बार एसोसिएसनका अनुसार जेठ 4 देखि 6 गतेसम्म चल्ने सम्मेलनमा देशभरका करिब 7000 कानुन व्यवसायीहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यायपालिकाको सुदृढीकरण र बारलाई अझ सक्षम बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 16औं अखिल नेपाल राष्ट्रिय कानुन व्यवसाय राष्ट्रिय सम्मेलनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाको पुनर्संरचना संविधानको कार्यान्वयनमा सरकार क्रियाशील रहँदै आएको स्पष्ट पार्नु भएको छ। न्यायपालिकाको पुनः संरचना र संविधान कार्यान्वयनमा सरकार निरन्तर क्रियाशील छ, उहाँले भन्नुभयो। यस न्यायपालिकाको सुदृढीकरण र बार एसोसिएसनलाई अझ सक्षम बनाउन सरकार प्रतिबद्ध रहेको छ भने लोकतन्त्र र कानुनको शासन सभ्य समाजको पहिचान भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले न्यायपालिकाले कानुन शासनको रक्षा गर्नुपर्ने बताउनु भएको छ। नेपालको लोकतन्त्रलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा महत्वका साथ हेरिँदै आएको उल्लेख गर्दै उहाँले नेपालमा शान्ति लोकतन्त्र स्थापनाका निमित्त नेपाल बार एसोसिएसनले खेलेको भूमिका स्मरणीय रहेको बताउनु भएको छ। संविधानको रक्षा र यसको सुदृढीकरणका निमित्त बारको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, संविधानको मूलभूत मर्म र न्यायको रक्षाका निमित्त बारको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ भने संविधानवाद, लोकतन्त्र, मानवाधिकारका पक्षमा दृढतापूर्वक उभिने बारको साहस गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र, मानवाधिकार, प्रेस स्वतन्त्रता, शक्ति पृथकीकरणका लागि नेपाल बारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि सारिएको थियो भने बिहान 11 बजेका लागि बोलाएको बैठक निर्धारित समयमा सुरु हुन सकेको थिएन। सहज ढङ्गले बैठक सुचारू गर्ने विषयमा दलहरूबीचमा सहमतिको प्रयास नभएपछि कारण अरू सुरु भएको थिएन। दिउँसो 2 बजे प्रतिनिधि सभाको बैठक बस्न लागेको भए पनि संसदीय सचिवालयका प्रवक्ता एकराज गिरीले जानकारी दिनुभएको थियो भने 11 बजेका लागि बोलाएको बैठक सूचना टाँस गरेर 2 बजेका लागि गरिएको भए पनि 2 बजे पनि बस्न सकेको थिएन। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको आर्थिक विकासमा रुसको महत्त्वपूर्ण सहयोग रहेको बताउनु भएको छ। नेपालको प्राविधिक शिक्षा र पूर्वाधार विकासमा रुसले निकै सहयोग गरेको उहाँले बताउनुभयो। मित्रकुञ्जको 57औं वार्षिक उत्सवका अवसरमा आयोजना गरेको छैठौं एसिया मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले रुसबाट प्रशिक्षित तथा शिक्षा प्राप्त नेपालीहरूले आफ्नो क्षेत्रबाट देशको विकासमा सक्रिय योगदान दिइरहेको बताउनु भएको छ। रसियामा उल्लेखनीय संख्यामा नेपाली विद्यार्थीहरू विभिन्न संकाय तथा विषयमा अध्ययनरत रहेको उल्लेख गर्दै उहाँले रुस युक्रेन युद्धका कारणले केही चिन्ताहरू बढेको बताउँदै उहाँले ती चिन्ता र चासोलाई सम्बोधन गर्न रसियाका सरकारले सम्बोधन गरोस् भन्ने चाहेको पनि बताउनु भएको थियो। उप प्रधानमन्त्री श्रेष्ठले भूतपूर्व सोभियत वा सोभियत सङ्घसँग निकै घनिष्ठ र सहयोगी सम्बन्ध रहेको बताउँदै रुसी सङ्घको गठनपछि पनि कार्य रहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तन, बढ्दो भू राजनीतिक प्रतिबद्धता वा द्वन्द्व, महामारी, गरिबी र प्राकृतिक प्रकोप जस्ता चुनौतीहरू विरुद्ध लड्न विज्ञले वा विज्ञानले मात्र सक्ने बताउनु भएको छ।
विदेशी विश्वविद्यालयहरूमा रहेका नेपाली विद्यार्थीहरू नेपालका लागि ज्ञान र नेटवर्कको महत्त्वपूर्ण स्रोत रहेको पनि उहाँले बताउनुभयो। नेपाल विद्यार्थी संघ नेवी संघले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघका कार्यकर्ताले सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गर्नुभएको भने उहाँहरूले सहकारी ठगलाई कारबाही गर गोर्खा मिडियाका अध्यक्ष जीवी राय खै प्रदर्शन गरेको थियो भने प्रदर्शन गर्ने नेवी संघका 11 जना नेताहरूलाई प्रहरीले नियन्त्रण लिएको र प्रहरी परिसर काठमाडौँमा एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताउनु भएको छ भने गृहमन्त्री रवि लामिछानेले आफूलाई संसदमा पहिले बोल्न दिनुपर्ने माग राख्दै आउनु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले सबै राजनीतिक दलको छलफलबाट राजनीतिक निकास पाउने बताउनुभयो। रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिममा सहभागी हुन आज बाँकेको कोलपुर आउनुभएका उहाँले पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै निकास निकाल्न नसक्ने बताउनु भएको छ। उहाँले संवादबाट गतिरोध अन्त्य गर्ने विश्वास व्यक्त गर्नुभएको छ भने सुसंस्कृत राजनीति गर्न भनेर आएको पार्टीले संसदमा गरेको गतिविधि दुखद भएको उहाँको भनाइरहेको छ। मन्त्री अर्यालले वैदेशिक रोजगारका लागि विभिन्न देशमा गएका र जेलमा भएका नेपालीका विषयमा गहन अध्ययन हुन लागेको उल्लेख गर्दै श्रम स्वीकृति लिएर गएका नेपाली नागरिकको पक्षमा उद्धार, शव व्यवस्थापन, औषधि उपचार गर्न वैदेशिक रोजगार बोर्ड गठन भएको बताउनु भएको छ। उहाँले श्रम स्वीकृति नलिई जाने कामदारका लागि मन्त्रालयले कुनै काम गर्न नसक्ने जानकारी दिनुहुँदै महिला कामदार विदेश जाने वा असुरक्षित हुने विषय जटिल भएको उल्लेख गर्नुभएको छ। वैदेशिक रोजगारीमा संस्थागत र व्यक्तिगत ठगी र यसलाई योजना बनाएर काम गर्नुपर्छ मन्त्री अर्यालले भन्नुभएको छ। मन्त्रालयका सचिव घनश्याम उपाध्यायले श्रमसँग सम्बन्धित श्रमदान अभियान सञ्चालन हुन लागेको जानकारी दिनुभएको छ भने उहाँले वैदेशिक रोजगारीका लागि मिटर ब्याजमा पैसा लिने समस्या चिन्ताको विषय भएको पनि बताउनुभयो। प्राचीन मिथिला क्षेत्रमा धुमधामका साथ जानकी नवमी मनाइँदैछ। आदर्श नारी सीता प्रकट भएको वैशाख शुक्ल नवमीमा यो पर्व मनाइने परम्परा छ भने बिहिबारदेखि नै यो पर्वका अवसरमा आयोजित विभिन्न धार्मिक अनुष्ठान आज सम्पन्न हुँदैछन्। सीता वैदेही जनक जननी हिदी मिथिला रामायणी किशोरी जिल्ली लगायत धेरै नाउँले जानकीलाई पुकारिन्छ भने हिन्दू परम्परा मान्यतामा देवी स्वरूपा मानिने जानकी अघि त्रेता युगमा वैशाख शुक्ल नवमीका दिन प्रकट भएकी विश्वास गरिन्छ भने पर्वका अवसरमा मिथिलाका मठ मन्दिरहरूमा यो पर्व वैशाख शुक्ल पक्ष हुनु सुरु हुनु भएसँगै नै 9 दिनसम्म विभिन्न विधिका साथ मनाउने चलन छ। जानकी नवमी पर्व सम्पूर्ण हिन्दू समुदाय नेपालीहरूका लागि उत्तिकै महत्त्वपूर्ण भए पनि सीता प्राचीन मिथिलाकी छोरी भए पनि हुँदा यहाँका बासिन्दामा यस पर्वको भावात्मक सम्बन्ध रहेको महोत्तरीको मटहेनी स्थित लक्ष्मीनारायण मठका सन्त तथा मिथिला परम्परा तथा संस्कृतिका ज्ञाता रविन्द्र दास वैष्णवले बताउनु भएको छ। पर्वका अवसरमा प्राचीन मिथिलाका सबैजसो मठ मन्दिरमा विशेष भक्तजन वा भजन कीर्तन हुँदै आएको छ भने त्यसै गरी सीताजी प्रकट हुनुभएको पौराणिक कथाका आधारमा ती विषय समेटिएको भावमा मंगलभाव आज जताततै गुन्जिरहेको छ। मटानी स्थित लक्ष्मीनारायण मठ, नारायणी मन्दिर, जलेश्वरको ब्रह्मचारी कुटी स्थित राम जानकी मन्दिर, बर्दिया स्थित राम जानकी मन्दिर र जिल्लाका सबैजसो मठ मन्दिरमा जानकी नवमीका अवसरमा विशेष धार्मिक अनुष्ठान भएका छन् भने यस अवसरमा सीता जन्मकथा, सीता स्वयंवर, रामलीला, रासलीला सहितका कार्यक्रम मञ्चन भएका छन् भने यसैबीच प्राचीन मिथिलाको राजधानी जनकपुर धाम त्यहाँका मठ मन्दिर मात्र नभएर घर घरमा हिजो बिहिबार साँझदेखि नै दीपावली गरिएको थियो भने तिथि घटबडले हिजोको साँझ र रात नवमी तिथि परेको हुँदा हिजो न दीपावली गरिएको थियो भने जनकपुर धाम स्थित दुधमते नदीमा आज बिहानै शाही स्नान वा सम्पन्न भएको छ भने यस अवसरमा महोत्तरीको मटिहानी स्थित लक्ष्मी सागर, जलेश्वर स्थित गर्भावर वा पूर्वदर वा वरुणासागर लगायत तलाउ स्नान गर्ने श्रद्धालुको भिड लागेको थियो भने त्यसै गरी साँझ मध्याह्न 12 बजे विशेष आरती महोत्सव गरी जानकीको डोला जनकपुर नगर परिक्रमा गराई सन्ध्या आरती पश्चात पर्व सम्पन्न गर्ने तयारी रहेको जानकी मन्दिरका महन्त राम तपेश्वर दासले जानकारी दिनुभएको छ। कृषि उपजको उत्पादन वृद्धि गर्नका लागि सिंचाई आवश्यक छ। त्यसका लागि सबै पक्षको साथ सहयोगले योजना सम्पन्न हुने कुरा गण्डकी प्रदेश सभा सदस्य महेश भट्टराईले बताउनु भएको छ। गल्याङ नगरपालिकाको आयोजना स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 1 मालुङ्गाको आयोजनामा आयोजित आदिखोला मालुङ्गा सिंचाई आम भेलालाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको भने उहाँले भन्नुभयो, सिंचाईले मात्रै अन्नबाली उत्पादन गर्न सकिने भएकाले पानीको आवश्यकता छ। त्यसका लागि हामीले सिंचाईको व्यवस्था गर्नुपर्ने र त्यस अभियानमा आफूले सक्दो पहल गर्ने कुरा बताउनु भएको छ।
अभाव हो कि भन्ने कुरा मैले बुझेको छु। त्यसपछि आक्वासँग समन्वय गर्ने कुराहरू, आक्वा पनि हाम्रो साझेदारी संस्थाको रूपमा अगाडि बढ्नुपर्छ। हामी त्यसरी हिजो आक्वाको मलाई लाग्छ अत्यन्तै आक्वाको जुन नीति थियो त्यो अत्यन्तै समाजवादी नीति थियो। 2044 सालमा यो हरिबहादुर बस्नेत जलस्रोत मन्त्री हुँदा यो शिलान्यास भएको थियो। हामी साह्रै साना थियौँ त्यहाँ, त्यो बेलामा 10 वर्षको मात्रै थियौँ म पनि। त्यहाँ गएर हामीले पनि हेरेका थियौँ। 2044 सालमा यो संस्था शिलान्यास भएर अगाडि बढ्यो। त्यसपछि यसको नीति अत्यन्तै राम्रो थियो। लाई उहाँहरूको केही कटौती गरेर भूमिहीन किसानलाई दिने अत्यन्तै समाजवादी नीति थियो। यो मलाई
कार्यक्रममा गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले नगरपालिका र नगरवासीलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि सिंचाई आवश्यक रहेको कुरामा जोड दिनुभएको छ।
फ्याक्ट्री खोल्ने, स्कुटर फ्याक्ट्री खोल्ने यहाँ अवस्था त छैन नि त। दुध उत्पादन, मासुजन्य उत्पादन, तोरी उत्पादन यही नै हो नि त। जे गर्न सक्छौँ, यहाँको सम्भावना जे छ त्यसलाई पर्याप्त रूपले चाहिँ त्यसको पर्याप्त मात्रामा कसरी धेरैभन्दा धेरै उत्पादन गर्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित छौँ, नगरपालिका केन्द्रित छ।
कार्यक्रममा जलस्रोत डिभिजन सिंचाई कार्यालय स्याङ्जाका प्रमुख किरण आचार्य, नेपाली काङ्ग्रेस गल्याङ नगर कमिटी गल्याङ नगर कार्य समिति सभापति श्यामप्रसाद बस्याल, नेकपा एमाले गल्याङ नगर कमिटी अध्यक्ष दानबहादुर थापा, नेकपा माओवादी गल्याङ नगर कमिटी अध्यक्ष चित्रबहादुर राणा, गल्याङ नगर पालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई, आक्वाका पूर्व अध्यक्ष अर्जुन प्रसाद श्रेष्ठ, नेकपा माओवादी जिल्ला कमिटी सदस्य जगन्नाथ बस्याल, नेकपा एमालेका पार्वती न्यौपाने, नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिका सचिव रमेश बस्याल, गल्याङ नगरपालिका रोजगार शाखा प्रमुख खगेन्द्र भण्डारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने कार्यक्रममा आदिखोला मालुङ्गा सिंचाई समितिका अध्यक्ष शालिग्राम बस्यालले जानकारी गराउनु भएको थियो भने कार्यक्रममा मालुङ्गावासीको बाक्लो सहभागिता रहेको थियो। कार्यक्रमको अध्यक्षता गल्याङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मणिप्रसाद बस्यालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य गल्याङ नगरपालिका वडा नम्बर 1 का वडा सदस्य विक्रम पाण्डेले र कार्यक्रमको सञ्चालन वडा सचिव भण्डारीले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।